I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। साथीहरू, आज चाहिँ हामीले चाहिँ खाजामा चाहिँ अब खाजा खाने बेला पनि भयो नि त। अनि आज चाहिँ हामीले चाहिँ खाजामा चाहिँ मोमो बनाएर खाने प्लान गरेर चाहिँ मोमो बनाउँदैछौँ। हेर्नुहोस्, मोमो रेडी हुँदैछ। हाम्रो भाँडा चाहिँ यही हो, सानो। यही भाँडामा हामी चाहिँ बनाएर खाने हो साथीहरू। थोरै दुईजनालाई पुग्ने गरेर बनाउनु लागेको हामीले चाहिँ आधी केजी मात्र पिठो पनि ल्याएर। अनि हाम्रो किमा चिकनको हो यो चाहिँ। अनि यहाँ जुसिकाले मोमोको लागि पिठो बेल्दैछ अनि बनाउने खाने। जबरजस्ती बनाउनुपर्छ साथीहरू, केही छैन, आफूलाई खानु त हो। मैले चाहिँ सोचिरहेको थिएँ यसलाई आउँछ होला भनेर। कतिवटा अट्छ हौ यसमा त, 10वटा नि अट्दैन रहेछ त। साथीहरू, हाम्रो चाहिँ पानी तातिँदैछ। मोमोको चाहिँ यस्तो बेहाल भएको छ साथीहरू। गर्मी यति छ कि, यति छ कि गर्मी कुरै नगर्नु। पाक्दैछ है, पाक्दैछ साथीहरू, हाम्रो मोमो पाक्दैछ। यो चाहिँ साथीहरू अचारको लागि टिमुर, नुन अनि डल्ले खोर्सानी राखेर पिस्दैछु अचार बनाउनको लागि, मोमोको अचारको लागि। हाम्रो मोमो चाहिँ पाकिसकेको छ, तर खै निकाल्नु पो कसरी हो? ओ my God, टाँसिएर पुरा भएछ त। यो चाहिँ जे पायो त्यही भएको छ हौ। खान मात्रै आउँछ, बनाउन आउँदैन। के गर्नु साथीहरू, गाह्रो छ। कस्तो खालको बेलेको हो भने बेलेको। मोमोको गति यस्तो छ, सबै फुटेर। के गर्नु र? बिजोग छ, बिजोग।
त्यो चाहिँ कट्टु बनाऊ, यो भोटो भइहाल्यो, ऊ त्यो चाहिँ कट्टु बनाऊ। त्यसपछि कस्तो होला?
केमा राख्ने?
यो चाहिँ हाम्रो अचार हो साथीहरू, टमाटर, टिमुर अनि नुन राखेर बनाएको हो टिमुरको अचार।
भयो।
के बनाएको त्यो पटुका जस्तो? हे भगवान्, कति लामो बनाएको त्यो, अचम्म लाग्छ हौ।
पटुका होइन।
किमा सकेर यो चाहिँ सुक्खा रोटी बनाएर खाने भनेको त के बनाएको बनाएको के गर्ने भनेको तैँले?
ए, सुक्खा रोटी हो। होइन, म त
कस्तो झन् गोलो गोलो बनाए भनेको त सबै कोही पटुकी जस्तो बनाएको छ, कोही भोटो जस्तो बनाएको छ।
फेरि बनाऊ त, फेरि डल्लो बनाऊ न, डल्लो बनाऊ न फेरि।
बना जेसुकै गर। गर्मी लास्टै छ साथीहरू, घाम चाहिँ लागेको छैन तर के छ र गर्मी के। हाम्रो मोमो यस प्रकार रहेको छ। ल अब चाहिँ लगभग यो लास्ट हो हाम्रो होइन। यति भएपछि चाहिँ हाम्रो सबै कामसाम सकियो। सुक्खा रोटी पनि बन्यो। यस्तो दामी सुक्खा रोटी कहाँ कहाँ देख्नु भएको थियो साथीहरू? किमा नपुगेर त्यो चाहिँ सुक्खा रोटी बनाइदिएको। अनि यो चाहिँ हाम्रो अचार। ल साथीहरू, हामी चाहिँ अब हाम्रो मोमो पनि पाक्यो, सेलाइ पनि सक्यो। यो चाहिँ हामीले अहिले जति यहाँ अटेको मात्रै राखेको, अरू त्यहाँ भाँडामा पनि छ अझै। हामी चाहिँ यो खान्छौँ, एकै ठाउँमा खाने भनेर हामीले चाहिँ यत्तिकै एकै ठाउँमा राखेको। अब हामी खान्छौँ, 3 बजिसक्यो, भोक पनि लागिसकेको छ। चियर्स गरौँ न। खाना त अघि पनि हामीले कतिचोटि खाइसक्यो, कतिवटा खाइसक्यो, पाक्दा पाक्दै फुटेकोहरू।
The wind hums songs at the break of day, whispering pines, secrets untold.
Oh my God, सबै टाँसिएको नि त हौ। आजलाई चाहिँ यति नै। Love you all.